प्रश्न नम्बर 1, कुन जातिमा विवाह भएपछि अलग्गै घर बनाएर बस्ने चलन छ? साथीहरूको सही उत्तर किसान जातिमा। प्रश्न नम्बर 2, केराको समूहलाई घारी भनिन्छ भने उखुको समूहलाई के भनिन्छ? साथीहरूको सही उत्तर बारी। प्रश्न नम्बर 3, लास लैजाँदा बाटोमा फाल्ने पैसालाई के भनिन्छ? साथीहरूको सही उत्तर टिला। प्रश्न नम्बर 4, सूर्यग्रहण कति प्रकारका हुन्छन्? साथीहरूको सही उत्तर 3 प्रकारका। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा अग्लो ठाउँमा धान खेती हुने जिल्ला कुन हो? साथीहरूको सही उत्तर जुम्ला। प्रश्न नम्बर 6, देवी सीता र रामचन्द्र बीच कुन विवाह भएको थियो? साथीहरूको सही उत्तर पराक्रम विवाह। प्रश्न नम्बर 7, नेपालको कुन जिल्लालाई मेडिकल सिटी उपनामले चिनिन्छ? साथीहरूको सही उत्तर चितवन। प्रश्न नम्बर 8, खुट्टाको भन्दा हातको नङ 4 गुणा छिटो बढ्छ, सही या गलत? साथीहरूको सही उत्तर सही। प्रश्न नम्बर 9, मगर भाषामा नमस्तेलाई के भनिन्छ? साथीहरूको सही उत्तर झोर्ले। प्रश्न नम्बर 10, जापानको मुद्रालाई येन भनिन्छ भने चीनको मुद्रालाई के भनिन्छ? साथीहरूको सही उत्तर युवान। प्रश्न नम्बर 11, देशको नामबाट नामकरण गरिएको एकमात्र महासागर कुन हो? साथीहरूको सही उत्तर हिन्द महासागर। प्रश्न नम्बर 12, आँखाको रङ निर्धारण गर्ने पदार्थ कुन हो? साथीहरूको सही उत्तर मेलानिन। प्रश्न नम्बर 13, फरक फरक जातमा हुने विवाहलाई के भनिन्छ? साथीहरूको सही उत्तर अन्तर्जातीय विवाह। प्रश्न नम्बर 14, छेत्रीको पुरोहितलाई पण्डित भनिन्छ भने मगरको पुरोहितलाई के भनिन्छ? साथीहरूको सही उत्तर भूषाल। प्रश्न नम्बर 15, वर्षको सबैभन्दा लामो दिन कहिले हुने गर्छ? साथीहरूको सही उत्तर 21 जुन। प्रश्न नम्बर 16, कुन प्रधानमन्त्रीको पालादेखि नगद तलब दिन थालिएको हो? साथीहरूको सही उत्तर चन्द्र शमशेर। प्रश्न नम्बर 17, केटी अपहरण गरेर विवाह गर्ने चलन कुन जातिमा छ? साथीहरूको सही उत्तर मेचे जातिमा। प्रश्न नम्बर 18, भगवान बुद्धले कुन रुखमुनि बसेर ज्ञान प्राप्त गरेका थिए? साथीहरूको सही उत्तर पिपल। प्रश्न नम्बर 19, नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? साथीहरूको सही उत्तर विद्या देवी भण्डारी। प्रश्न नम्बर 20, मान्छेले पालेको सबैभन्दा पहिलो घर पालुवा जनावर कुन हो? साथीहरूको सही उत्तर कुकुर। प्रश्न नम्बर 21, पानीको रासायनिक सूत्र के हो? साथीहरूको सही उत्तर H2O। प्रश्न नम्बर 22, नेपालका राष्ट्रिय गानका लेखक को हुन्? साथीहरूको सही उत्तर प्रदीप कुमार राई। प्रश्न नम्बर 23, नेपालको तथा विश्वकै होचो उपत्यका कुन हो? साथीहरूको सही उत्तर अरुण उपत्यका। प्रश्न नम्बर 24, पानीमा घुल्ने भिटामिन कुन कुन हुन्?
साथीहरूको सही उत्तर भिटामिन बी र सी। प्रश्न नम्बर 25, भूकम्पमा परी मृत्यु हुने राजा को हुन्? साथीहरूको सही उत्तर अभय मल्ल। प्रश्न नम्बर 26, सर्वप्रथम क्लोनिङ गरी जन्माइएको भेडाको नाम के हो? साथीहरूको सही उत्तर डली। प्रश्न नम्बर 27, नेवारको गुभाजु भए जस्तै लिम्बूको के हुन्छ? साथीहरूको सही उत्तर फेदाङ्गा। प्रश्न नम्बर 25, तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? साथीहरूको सही उत्तर हिन्द महासागरलाई। प्रश्न नम्बर 29, पूजामा बनाइने पञ्चामृतमा के के मिसाइन्छ? साथीहरूको सही उत्तर गाईको दुध, घिउ, दही, मह र सखर। प्रश्न नम्बर 30, माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? साथीहरूको सही उत्तर जोर्डन नदी। प्रश्न नम्बर 31, दुल्हा आउनु अघि गधाको पूजा गर्ने जाति कुन हो? साथीहरूको सही उत्तर बानिया। प्रश्न नम्बर 32, यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा बदल्ने उपकरणलाई के भनिन्छ? साथीहरूको सही उत्तर जेनेरेटर। प्रश्न नम्बर 33, नेपालको सबैभन्दा ठुलो राराताल कुन जिल्लामा पर्दछ? साथीहरूको सही उत्तर मुगु जिल्लामा। प्रश्न नम्बर 34, 80 र 81 को बीचमा के आउँछ? साथीहरूको सही उत्तर र शब्द। प्रश्न नम्बर 35, भाले बाजा भनेर नेपालको कुन बाजालाई चिनिन्छ? साथीहरूको सही उत्तर अर्बाजो। प्रश्न नम्बर 36, धनकी देवी लक्ष्मीको वाहन के हो? साथीहरूको सही उत्तर लाटो कोसेरो। प्रश्न नम्बर 37, नेपालको सबैभन्दा पुरानो अस्पताल कुन हो? साथीहरूको सही उत्तर वीर अस्पताल। प्रश्न नम्बर 38, रुन्चे ताल नेपालको कुन जिल्लामा पर्दछ? साथीहरूको सही उत्तर गोर्खा जिल्लामा। प्रश्न नम्बर 39, नेपालको राष्ट्रिय पन्छी डाँफे हो भने राष्ट्रिय रङ कुन हो? साथीहरूको सही उत्तर सिमरिक रङ। प्रश्न नम्बर 40, जेलमा बन्दी अवस्थामै मृत्यु हुने राजा को हुन्? साथीहरूको सही उत्तर राजेन्द्र शाह। प्रश्न नम्बर 41, नेपालमा सबैभन्दा ठुलो भूकम्प कहिले गएको थियो? साथीहरूको सही उत्तर विक्रम सम्वत 1990 मा। प्रश्न नम्बर 42, हाड नातामा विवाह गर्ने चलन कुन जातिमा प्रचलित छ? साथीहरूको सही उत्तर राउटे जातिमा। प्रश्न नम्बर 43, महादेवका तीन नेत्र के के हुन्? साथीहरूको सही उत्तर अग्नि, सूर्य र चन्द्र। प्रश्न नम्बर 44, पोथी बाजा भनेर नेपालको कुन बाजालाई चिनिन्छ? साथीहरूको सही उत्तर सारङ्गीलाई। प्रश्न नम्बर 45, नेपालले पहिलो दूतावास कहाँ खोलेको थियो? साथीहरूको सही उत्तर बेलायत। प्रश्न नम्बर 46, 3 पटक मदन पुरस्कार प्राप्त गर्ने साहित्यकार को हुन्? साथीहरूको सही उत्तर सत्यमोहन जोशी। प्रश्न नम्बर 47, श्रीलङ्काको पुरानो नाम के हो? साथीहरूको सही उत्तर सिलोन। प्रश्न नम्बर 48, नेपालमा कति प्रजातिका गुराँस पाइन्छ?
साथीहरूको सही उत्तर 32 प्रजातिका। प्रश्न नम्बर 49, तीर्थयात्रा गर्न जाँदा बाटोमै मृत्यु हुने राजा को हुन्? साथीहरूको सही उत्तर भूपालेन्द्र मल्ल। प्रश्न नम्बर 50, नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? साथीहरूको सही उत्तर जेठ 15।